प्लेनको टिकट काटेर व्हिल चेयरमै आउनु पऱ्यो कि।
यिनी हुन् कुनै समयकी चर्चित दोहोरी गायिका गीता भट्टराई, जो अहिले सामाजिक सञ्जालबाटै गुमनाम छिन्। कुनै बेला दोहोरी क्षेत्रमा सर्वाधिक सुनिने नाममा गीता भट्टराई पर्दथ्यो। लामो समय दोहोरी क्षेत्रमा बिताएकी गीता भट्टराई परिवार सहित विदेशिएकै कारणले गर्दा दोहोरी क्षेत्रमा यिनको नाम खासै सुनिँदैन।
घरभित्र बस्न पनि मन लाग्थेन पहिला पहिला त।
दोहोरी क्षेत्रमा लामो समय बिताएकी गीता भट्टराई परदेशिएकै कारणले गर्दा सोसल मिडियामा उनलाई खासै दर्शकले नचिनेको आभास उनी आफैलाई हुन्छ भन्दै हामीसँग बताइन्। अहिले उनै चर्चित लोकदोहोरी गायिका गीता भट्टराई खुट्टा भाँचिएकै कारणले गर्दा घरमा बेडरेस्टमा छिन्। बेडरेस्ट गरिरहँदा लोकदोहोरी क्षेत्रलाई पुर्याएको योगदान र आफूले अहिले यो टाइममा दोहोरी क्षेत्रमा केही गर्न नसक्दाको पीडा यसरी बोक्छिन्।
प्लेनको टिकट काटेर व्हिल चेयरमै आउनु पऱ्यो कि। अनि छिन्न अनि त्यस्तो पनि भयो, नमजा नि भयो। तर घरमा आउँदा यति मैले मान्छे चाहिँ कमाएर रहेछु, मेरो साथीभाइ चाहिँ हुनुहुन्न रहेछ, मलाई एक दिन पनि एक्लो बस्न गाह्रो भएन। अनि एक दिन मलाई नि साथीभाइले छोड्नु भएन, साथीहरू आउने भेट्ने, तर ठुलो केस चाहिँ होइन क्या। त्यही पनि मलाई यस्तो फिल भएन कि म बिरामी नै छैन। घरमा आएँ, मेरो अब घर त नभनौँ कत्रो छ, त्यही पनि म छतमा जान नि मन लागेन कि। अहिलेसम्म छत पनि टेकाएको छैन, माथि टेकेको छैन, भित्रै रमाएँ, भित्रै खुसी भएँ। म सुत्दा पनि म कसरी 2 महिना बेड रेस्ट गर्ने होला, म कसरी तल नझर्ने होला जस्तो लाग्थ्यो। तर यति भित्र नि मान्छे रमाउने रहेछ। देशको लागि केही गर्ने करुँदै दिन बित्छ, भ्रष्टाचार गर्नेले झ्याप्पै चुनाव जित्छ, दुनियाँले सोचेको राम्रो नेपालमा। पैसामा त्यति हिँडिनँ कि बाहिर कार्यक्रममा भन्दा पनि।
दर्शक नमस्कार, तपाईँहरू यति बेला जुम टिभी नेपाल र फिल्मी बज हेरिराख्नु भएको छ र साथमा छु म विनिता छेत्री। यति बेला म तपाईँहरूले एकदमै धेरै रुचाउनु भएकी चर्चित लोकप्रिय लोक तथा दोहोरी गायिका गीता भट्टराईको घरमा आएको छु र तपाईँहरूलाई थाहा छ कुनै जमाना थियो गीता भट्टराईको गीत लोकदोहोरी क्षेत्रमा एकदमै धेरै सुनिन्थ्यो, बजिन्थ्यो, मेला महोत्सवमा एकदमै धेरै देख्थ्यौँ हामीले। र केही वर्ष यता गीता दिदी चाहिँ एकदमै धेरै लोप हुनुभयो अथवा गुमनाम हुनुभयो। उहाँहरूलाई हामीले कतै पनि देखिरहेका थिएनौँ। त्यति बेला पशुपति शर्मा लगायतका धेरै अग्रज कलाकारहरूसँग समकालीन रूपमा गीत गाउनुभएको गीता भट्टराई चाहिँ हराउनु भयो भन्ने कमेन्ट आइसके पश्चात चाहिँ आज हामी उहाँ गुमनाम हुनुको कारण सँगसँगै गीत सङ्गीत क्षेत्रबाट किन टाढिनु भयो यो विषयमा रहेर कुराकानी गर्नेछौँ भन्दै यति बेला चाहिँ म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद। जुम टिभी र फिल्मी बज हेरेर बस्नुहुने सम्पूर्ण मेरा दर्शकहरूलाई म गीता भट्टराईको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु।
ओके, अब त्यति बेलाको एकदमै धेरै चल्नु भएको गायिका, एकदमै हिट गायिका, पछिल्लो समय एकदमै मिडियासँग दूरी बनाउनु भयो दिदीले, खासमा किन होला?
त्यो त खासै दूर त होइन, म प्राय नेपालमा बस्दिनँ अनि आउने जाने मेरो हस्बेन्डको बिजनेस कतारमा भएको कारणले म आधा नेपाल आधा कतार बस्ने भएको कारणले नै अलि मिडियाहरूसँग अलिकति टाढा हुन नि पुगेँ। अनि गीत सङ्गीतमा नि पहिला जस्तो कन्टिन्यू अलिकति गर्न सकिनँ, गर्न त गरिराखेको छु। योभन्दा मैले एक वर्ष अगाडि नै मैले नलपुरे कान्छी भन्ने गीत पनि बजारमा हजुरहरूको माझ ल्याएर भाइरल पनि थियो। म नलपुरमा जन्मेको चेली भएको कारणले गर्दा त्यो गीत मेरो नलपुरवासी चोरमारा भन्ने ठाउँमा मेरो माइत हो, निकै नै भाइरल थियो। अब मैले आफ्नो जिल्लाकोलाई समेटेको हुनाले गीत चाहिँ मेरो माइती गाउँमा भाइरलै भयो। अनि गीता भट्टराई जे होस् यो देशभरि चाहिँ भाइरल हुन पनि सकेको छैन, हुन पनि परेको छैन, यत्तिकै ठिक छ होइन।
तपाईँलाई धेरैले खोज्नुभयो लोकदोहोरी क्षेत्रमा तपाईँले दिनुभएको योगदान आज पनि धेरै कलाकारहरूले सम्झिनुहुन्छ। तपाईँकै गीतकै कारणले गर्दा कति धेरै मोडलहरूले आज पनि इस्टाब्लिस हुनुभएको छ, उहाँहरू कतिको मिस गर्नुहुन्छ दिदी ती पुराना दिनहरू? अब तपाईँ त लोकदोहोरी क्षेत्रको त एउटा क्विन नै त हो नि होइन कुनै जमानामा त?
पहिला त अलिअलि हो कि त्यही पनि मभन्दा अग्रज दिदीहरू पनि हुनुहुन्छ होइन, मभन्दा धेरै माथि गायक गायिकाहरू नि हुनुहुन्छ, उहाँहरूको अलिकति म सानै नै हो। गीत गाए पनि म मिडियाबाजी भइनँ। अहिले अब अलि भाइरल हुन, सबैसँग चिनिन चाहिँ मिडियाबाजी नै, मिडियासँग नै नजिक हुन पर्ने रहेछ भन्ने मलाई फिल भयो। यसै कारण नजिक हुँदा अहिले बहिनीहरू यति खुसी भएको छु कि बहिनीहरू यति प्यारो, यति राम्रो, राम्री त्यस्तै हाम्रो बहिनी। अनि मलाई सम्झेर कति माया गर्नुभयो कि अनि बहिनीहरू हुनुहुन्छ है। म त अहिले विगत हल्का बिरामी जस्तो पनि छु, अनि यसै कारणले गर्दा खुसी पनि छु, ठिकै लाग्छ।
ओके, अब बिरामीको कुरा जोडिहाल्नु भयो, अघि हामीले थोरै इन्सर्ट पनि देखाएका थियौँ। यो खुट्टा के भएको दिदी हजुरको?
खुट्टा यो के भन्ने ग्रह लागेको होला होइन। खुट्टा के भएको भन्दा पनि म 2 महिना अगाडि नै कुनै प्रोग्राम लगायत बिजनेसको सिलसिलामा कतार गएको थिएँ। अनि त्यसैमा अब कतार त म दुबई कतार त अहिलेसँग 15-20 चोटि नै आउने जाने भयो। त्यसभन्दा अगाडि म युरोप पनि गएको थिएँ। अब दुर्भाग्य भनौँ, त्यत्रोचोटि म विदेश आउने जाने गर्दा पनि मेरै गाडीबाट झर्ने क्रममा अब हिल लाएर होला भन्नुहुन्छ दर्शकहरूले, त्यो चाहिँ होइन है, मेरो फ्ल्याट सुज थियो अनि यस्तो ख्यान्च्याङ्ग मात्रै भएको थियो। त्यसै कारणमा मर्कियो होला, अब अहिलेसम्म मर्किएको मलाई फिल पनि थिएन। अनि त्यसैमा मर्कियो होला केही छैन भन्ने घरमै आफै डाक्टर भएर उपचार गरियो।
छैन।
गर्ने क्रममा चाहिँ हप्ता दिन जति मैले अलिकति लापरवाही नै गरेँ, क्र्याक भएछ। अनि त्यो लापरवाही गर्दा अनि हड्डी क्र्याक भइसक्यो, हिन्डुल गर्दा फ्र्याक्चरै भयो। हस्पिटल जाँदा उहीँ कतारमै हस्पिटल गयौँ, अपरेसन गर्ने जस्तो कुरा गर्नुभयो। अनि त्यसै कारणमा आफ्नो देश नै नेपालै सम्झेँ, मलाई धुरुक्क आँसु नि आयो कि त्यहाँ। अनि नेपाली डक्टरहरू हुनुहुन्थ्यो, मेरो नेपाली बहिनी हुनुहुन्थ्यो, उहाँले एकदम धेरै नै हेल्प गर्नुभयो। एक्कासी रिपोर्ट हेर्दा तपाईँको हड्डी अलिकति माथि आइसकेको छ, अपरेसन गर्नुपर्छ गर्नु भन्नुहुन्थ्यो। अनि होइन, म त्यसमा आफ्नो देशै सम्झेँ, मेरो घरै सम्झेँ के। अनि मेरो हस्बेन्ड हुनुहुन्थ्यो, अनि आँखाबाट आँसु नै आउला जस्तो नि भयो। अनि उहाँहरूले उहीँ गर्ने भन्दा होइन म घरै जान्छु, नेपालै जान्छु, मरेँ नि बाँचेँ नि, अब त्यस्तो हुन्छ नि त, आफ्नै देशमै जान्छु जस्तो फिल भएर रातारातै प्लेनको टिकट काटेर व्हिल चेयरमै आउनु पऱ्यो कि। अनि अनि त्यस्तो पनि भयो, नमजा नि भयो।
हजुर।
तर घरमा आउँदा यति मैले मान्छे चाहिँ कमाएर रहेछु, मेरो साथीभाइ चाहिँ हुनुहुन्न रहेछ, मलाई एक दिन पनि एक्लो बस्न गाह्रो भएन। अनि एक दिन मलाई नि साथीभाइले छोड्नु भएन, साथीहरू आउने भेट्ने, तर ठुलो केस चाहिँ होइन क्या, त्यही पनि मलाई यस्तो फिल भएन कि म बिरामी नै छैन। घरमा आएँ, मेरो अब घर त नभनौँ कत्रो छ, त्यही पनि म छतमा जान नि मन लागेन कि। अहिलेसम्म छत पनि टेकाएको छैन, माथि टेकेको छैन, भित्रै रमाएँ, भित्रै खुसी भएँ। म सुत्दा पनि म कसरी 2 महिना बेड रेस्ट गर्ने होला, म कसरी तल नझर्ने होला जस्तो लाग्थ्यो। तर यति भित्र नि मान्छे रमाउने रहेछ। अनि म खुसीसितै बस्छु। अब धन्यवाद त मेरो एउटा प्यारी बहिनी छन्, उनी पनि मिडिया लाइनकै हुन्, यति सहयोग गरिन्, रोशनी आचार्य हुन्। अनि उनले मलाई असन जाने, सामान ल्याउने, मसलाहरू बनाउने होइन सबै के यसो खानु दिदी भन्ने, उसो एकदम आफ्नो दिदी, उनी पनि आचार्यको छोरी, म पनि आचार्यकै छोरी भएर पनि त्यो हाम्रो वंशाणुगतको नजिकको अहिले चिनजान अहिले मात्रै भयो, तर हाम्रो बुवाहरू चाहिँ एउटै होला जस्तो फिल भयो के। पछि कुनै दिन नराम्रो भए पनि राम्रो भयो नि मान्छे हो, कुनै सधैँ राम्रो हुन भन्न त सकिन्न होइन, आफ्नै घरमा त मान्छे राम्रो हुन, तर जिन्दगीभरलाई नि मेरो पहिला वंशाणु नै बुवाहरू दाजुभाइ हुनुहुन्थ्यो होला, आचार्यकै छोरी भएर उनले मलाई एकदम गरिन्, उनलाई पनि धन्यवाद दिन चाहन्छु। त्यही हो।
ओके, यो खुट्टा अब विदेशमै त्यस्तो क्र्याक भयो, त्यो हुँदाखेरि चाहिँ नेपाल जान पाइँदैन कि भन्ने कुराको पिर चाहिँ कतिको भयो दिदी तपाईँलाई?
होइन, डक्टरहरू पनि नेपाली भएको कारणले एकदम नेपालीलाई विदेशमा एकदम हेल्प हुँदो रहेछ होइन। अनि के भन्नुभयो भन्दा म फेरि हाँसिरहने मान्छे, मलाई डक्टर साहब यो ब्यान्डेज चाहिँ नगर्नु है, म किन भन्दा पार्क हिँडिरहने, मेरो हस्बेन्ड बिहान जाने दिउँसो आउने, उहाँ नि नेपालीहरू टन्नै हुनुहुन्छ। हामी 4-5 बजेपछि अब उहाँले, अब मैले त गाडी चलाउनु जान्दिनँ, हिँड्नु भन्ने, साथीहरू पार्क जाने, समुद्र जाने, रमाउने डेली।
ओके, अब तपाईँ त्यति बेला पशुपति शर्मा लगायतका धेरै कलाकारहरू तपाईँहरूको समकालीन साथी होइन, तपाईँको त्यति बेलादेखि नै एकदमै धेरै चर्चा परिचर्चा हुन्थ्यो। बिचमा तपाईँ मिडियामा पनि आउनु भएन, त्यो बिचमा मिडियामा नआउँदै गर्दा चाहिँ कहीँ कतै आफूले गल्ती गरेछु कि भन्ने महसुस चाहिँ कतिको हुन्छ दिदी हजुरलाई अहिले?
होइन, त्यस्तो गल्ती नै गरेर नआएको जस्तो त लाग्दैन।
हजुर।
अनि पहिला चाहिँ मैले गीत चाहिँ वर्षमा एउटा दुइटा कन्टिन्यू पशुपति शर्मासँग गीत गर्यो, नक्कलीले खायो मेरो देश भन्ने पोस्टर पनि यहीँ छ।
ओहो।
अनि त्यो गीत पनि चर्चामै भाइरलै थियो, गीत चल्यो तर गीता भट्टराई चलिन। किन भन्दा म मिडियामा पनि त्यति नजानी, प्रोग्रामहरूमा पनि नजानी, घरमै बस्ने, बोलाए पनि भो भन्ने। अनि त्यसरी गर्दा चाहिँ म घरभित्रकै गायिका जस्तो भएँ। अनि त्यस कारणले गीतहरू त म लगभग गरिराखेकै हुन्छु, तर मान्छे नचिन्ने अब।
तपाईँलाई त्यति बेलादेखि नै एकदमै धनी गायिका भनेर भन्नुहुन्थ्यो, मेला महोत्सवमा पनि खासै नजाने। आज हामी तपाईँको घरसम्मै छौँ, घर पनि हामीले देख्यौँ होइन, घरमा दुईजना श्रीमान श्रीमती मात्रै हुनुहुन्छ अहिले। त्यति बेलादेखि नै धनी गायिकाको ट्याग बोक्नु भएको, त्यही अर्थमा हो तपाईँ मेला महोत्सवमा त्यति धेरै नहिँड्ने गर्नुभएको?
होइन, धनी त होइन नि, पैसा त कसलाई पुग्छ र होइन। धनी भनिदिनु भयो, मनको धनी चाहिँ छु।
हजुर।
मनको धनी छु, धन पनि खाना लाउन पुगेको छ होइन, काठमाडौँमा बस्नलाई घर छ।
हजुर।
अब ओहो के गरौँ, अब कति कलाकार साथीहरू त महोत्सवमा गएरै उहाँहरूले प्रोग्राम गरेरै आफ्नो गुजारा निर्वाह गर्न नि पर्छ नि त। त्यस्तो छैन म दोहोरी साँझ गएर गाएरै खानुपर्छ भन्ने छैन, मलाई आफ्नै घरको छ, खाना लाउन पुगेको छ। मेला महोत्सव चाहिँ त्यति पुगेको छ भन्दा पनि अब टाढा टाढा हिँड्न मन नलागेर पनि नहिँड्ने हो।
ओके, त्यति बेलाको तपाईँको समकालीन साथीहरू को को हुनुहुन्थ्यो दिदी? आज ठ्याक्कै सरसर्ती सम्झिनु पर्यो भने कसरी सम्झिनुहुन्छ ती दिनहरू, विगतहरू?
होइन, समकालीन भन्दा पनि अब मैले गीत त अब धेरै अब लेडिज भएको कारणले जेन्ट्ससँगै गीत झिक्नु पऱ्यो नि त। पहिला पशुपति शर्मा हुनुहुन्थ्यो, अनि आदरणीय बद्री पङ्गेन दाईसँग पनि मैले जमुना र मतिराम भन्ने गीत झिकेको थिएँ। अनि रामजी खाँड, अनि अलि अघिल्लो साल खुमन अधिकारी, अनि पहिला आधुनिक गीत पनि गाएँ। त्यही हो, लेडिजहरू पनि हुनुहुन्थ्यो। अब के अरे पूर्णकला विशीहरू हुनुहुन्थ्यो, श्रीदेवी देवकोटा, सुमित्रा कोइराला हुनुहुन्छ नि।
हजुर।
अनि अहिले हाम्रो नवीन पौडेल दाई पनि अब एकदम सहयोगी हुनुहुन्छ, चन्द्र शर्मा सरहरू हुनुहुन्छ, कला लम्साल पनि साथी जस्तै हुनुहुन्छ। त्यही हो।
ओके, कुनै गीत दिदी अब आज ठ्याक्कै दर्शकहरूलाई रिकल गरौँ न एकपटक, तपाईँको एकदमै धेरै चलेका गीतहरू छन्। अब मलाई त थाहा छ गीता भट्टराई को भनेर, दर्शकहरूले कता कता बिर्सिनु भयो कि भन्ने आभास पनि हुन्छ। त्यो भएको भएर एउटा कुनै चलेको गीत, जुन गीत चाहिँ आज पनि तपाईँलाई एकदमै धेरै मनपर्छ, हामी एक टुक्का सुन्छौँ।
देशको लागि केही गर्ने करुँदै दिन बित्छ, भ्रष्टाचार गर्नेले झ्याप्पै चुनाव जित्छ, दुनियाँले सोचेको राम्रो नेपालमा, जसले गर्छ पाप पराई देशलाई फले फाप, जो मान्छे होचो पराई त्यसकै मुखमा घोचो, ओ क्यारम बरैलै हाम्रो नेपालमा, ओ क्यारम बरैलै हाम्रो नेपालमा, डाक्टर पनि नक्कली, पाइलट पनि नक्कली, गायक पनि नक्कली, नायक पनि नक्कली, नक्कलीले खायो मेरो देश, बरै नक्कलीले खायो मेरो देश, हे बरै नक्कलीले खायो मेरो देश। धन्यवाद।
आहा, कस्तो राम्रो, ठ्याक्कै समय सान्दर्भिक लाग्छ कि लाग्दैन कहिलेकाहीँ?
लाग्छ, जहिले पनि हाम्रो देशमा यस्तै भाँड भैलो भएको हुन्छ। यो गीत चाहिँ जहिले पनि सुट हुन्छ कि। मैले पहिलादेखि नै इन्टरभ्यूमा अरू गीत गाउँछु भने पनि यो गीत नै मलाई पहिल्यैचोटि गाउन मन लाग्छ कि, त्यस्तो भएको छ।
हजुर। ओके, अब तपाईँको घरमा हामीले धेरै पोस्टरहरू देखिरहेका छौँ दिदी, जस्तो निशा अधिकारीलाई देखिरहेका छौँ, पशुपति शर्मालाई देखिरहेका छौँ, अञ्जली अधिकारी लगायतका धेरै कलाकारहरूलाई चाहिँ देखिरहेका छौँ। के के चिजहरू ठ्याक्कै अहिले तपाईँलाई रिकल हुन्छ दिदी गीतहरू गाइराख्दाखेरि?
होइन, त्यति बेला निशा शर्माज्यूहरूसँग नि भेटघाट हुन्थ्यो, प्रोग्राममा गीत गाइन्थ्यो, नाचिन्थ्यो। अनि शङ्कर विशी अनि पार्वती राई, मैले अनि शिल्पा पोखरेलले नि मेरो आधुनिक गीतमा भुल्न गाह्रो भयो भन्ने गीतमा अभिनय गर्नुभएको छ। अनि करिश्मा ढकाल, रुबिनाहरू सब मोडलहरू प्रायः जसो मेरो गीतमा सबैलाई अभिनय गर्नुभएको छ होला। नेपालको जति पनि चर्चित मोडलहरू हुनुहुन्छ। अब अहिलेकोलाई त अब अहिलेको जेनेरेसनलाई त मैले खेलाएको छैन, पहिलाको चाहिँ लगभग मेरो गीतमा सबैले अभिनय गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ मिस गरिरहेको हुन्छु।
तपाईँ किन गुमनाम बन्नुभयो त दिदी, ठ्याक्कै भनिदिनुहोस्, किनभने यस्तो राम्रो चलेको गायिका, लोकदोहोरी क्षेत्रमा एकदमै सुटेबल हुने आवाज तपाईँको छ, तर तपाईँ यस्तो गुमनाम भइदिनु भयो कि आज दर्शकहरूले तपाईँको बारेमा खोजेर नहेर्दा समेत गीता भट्टराई को भनेर चिन्ने अवस्था छैन। गीत चल्यो, मान्छे त्यति धेरै चल्न सकेन, किन गुमनाम हुनुभयो?
त्यो त मैले नि बुझ्नै सक्दिनँ खै के हो के हो के हो। अनि एक त पैसा खै अब म चाहिँ पैसामा त्यति हिँडिनँ कि बाहिर कार्यक्रममा भन्दा पनि जसले मेला महोत्सवमा गयो 50,000 दर्शक 20,000 दर्शकहरूको माझमा आफ्नो गीत गाउँदाखेरि सबैले सुन्नुहुन्छ होइन। अनि एउटा यो गीत हैछ, यो गीत हैछ भन्ने हुन्छ मान्छेलाई, त्यसरी पनि चिनिने हैछ। एक त मेला महोत्सवबाट, एक त मिडियाबाट हैछ गायक गायिकाहरू चिनिने। म चाहिँ त्यति नरुचाउने, बाहिर नहिँड्ने, ह्या घरै बस्ने, विदेश जाने जाने, नेपाल आउने बस्ने, त्यही भएर नि होला गुमनाम भए।
अब गीतहरू निकाल्ने तयारी हुन्छ कि हुँदैन तपाईँको तर्फबाट?
छ, अहिले पनि मेरो खुट्टा यस्तो भएर हो। अब आज नै मेरो त्यहाँ एक्सरे छ होइन, बहिनीहरू आउनुभयो, त्यही पनि एकदम खुसी लाग्यो। अनि एक्सरेमा अपरेसन गर्नु पर्दैन भन्यो भने म भोलि नै हार्मोनियम बजाएर घाँटी रियाज गरेर, अब कति एक वर्षै भयो मैले हार्मोनियम पनि नढाँटी भन्दा रियाज गरेको छैन, यता र उति गर्दा गीत निकाल्ने तयारीमै छु। गीत चाहिँ अब यो अपरेसन गर्नु परेन, तपाईँको राम्रो भयो भन्ने बित्तिकै म हप्ता दिनमा 10-15 दिनभित्र गीत चाहिँ नयाँ गीत निकाल्ने तयारीमै छु।
अब जति बेला तपाईँहरू इन्डस्ट्रीमा हुनुहुन्थ्यो त्यति बेला दोहोरी एकदमै धेरै सुकिलो थियो, एकदमै राम्रो थियो। तर अहिले पछिल्लो समय नयाँ पुस्ताहरूले दोहोरी क्षेत्र एकदमै धेरै फोहोरी बनाइसकेको छ। तपाईँले हेर्नुहुन्छ पछिल्ला समयका गतिविधिहरू?
हेर्छु नि अब सबै, अहिले त टिकटकदेखि अब फेसबुकदेखि सबै नहेर्ने त अब कतिपय मोबाइलै हो, जति बेला नि हेर्नै पर्यो होइन। अब हेरिन्छ। अब यस्तो हाम्रो पहिला भन्दा नि पहिला यस्तो थिएन, अहिले आफ्नो फ्यामिलीहरूको बुवा आमाको बिचमा, आफ्नो घर परिवारको बिचमा बसेर पनि अलिकति हेर्न नमिल्ने खालको दोहोरीहरू आएको छ होइन। अब मेरो साथीहरू नै हुनुहुन्छ। अब यस्तो पोहोरको तिजमा पनि एउटा गीत भैँसी कि के भन्ने मलाई लाज लाग्छ फेरि के भन्ने गीत थियो, लाजकै मर्नु थियो तिजको गीत होइन। अनि जे पनि हुन्छ त्यो चाहिँ हेर्छु। अब हेरेर के गर्ने, अब मिडियामा आफू बोल्दा नराम्रो भइन्छ, अनि त्यही भएर हेर्ने, चुप लाग्ने, बस्ने।
नयाँ पुस्ताले दोहोरी क्षेत्र बिगारेको फिल हुन्छ कि हुँदैन दिदी तपाईँलाई?
फेरि बोल्ने जमानै छैन, फेरि नयाँ पुस्ता घर लप्पै झम्टी घर लप्पै झम्टिन आउलान् होइन। अब भन्दा पनि जसले पनि अब सङ्गीत सिकेर साधना गरेर होइन, अब राम्रो एल्बम निकालेर राम्रोमा पनि आउनु भएको कतिपय कलाकार नयाँ पुस्ताहरू अब अहिले हुनुहुन्छ नि, रचना रिमाल, समीक्षाहरू अनि पूजा देवकोटाहरू बहिनीहरू राम्रोमा पनि राम्रो गायिकाहरू हुनुहुन्छ हामीभन्दा सानोको, उहाँहरू राम्रोमा नि हुन्छ। कतिपय लाइभ दोहोरीमा जाने चिच्याएर हुन्छ, हाँ हुँ गरेर हुन्छ, हाँसेरै हुन्छ होइन। अब कतिपय कलाकारहरू त्यसो पनि देखिन्छ के, हाँसेरै गरेर नि हुन्छ, चिच्याएर नि हुन्छ, छाडा गाएर नि हुन्छ भन्ने पनि देखिया छ। अब त्यस्तै हो, कसरी भाइरल हुनुपर्छ मान्छेलाई, भाइरल हुन मात्रै छ कि कसरी अगाडि बढिन्छ, कसरी भाइरल भइन्छ त्यो मात्रै आयो कि अहिले। गीत सङ्गीतले माथि म यसरी माथि जान्छु भन्दा पनि छोटो समयमा म एकैचोटि आकाश चढ्छु, माथि तल नटेकिकन एकैचोटि माथि छतमा पुग्छु जस्तो जमाना आयो, त्यति हो।
तपाईँले अघि कला लम्सालजीको कुरा जोड्नु भएको थियो, मैले थोरै जोडिहालेँ, मेरो बहिनी हो, मेरो साथी हो भन्नुभएको थियो। उहाँ पनि पछिल्लो समय एकदमै ठुलो विवादमा मुछिनु भयो, हेर्नुभयो उहाँको गतिविधिहरू?
हेरेँ।
के के कुराकानी भयो तपाईँहरूको?
होइन, कुराकानी त उहाँ एकचोटि बिचरा कलाकारै बहिनी साथी भएको कारणले अमेरिका जानुभएको थियो होइन। अनि प्लेनमै मैले व्हिलचेयरमा देखेँ, देखेपछि मैले उहाँको कमेन्ट पनि के भयो सिस्टर यस्तो भनेर भन्दा अनि कुरा चाहिँ त्यहाँ कलासँग भेट त भएको छैन, ओहो के भयो होला यस्तो नेपाली कलाकार यस्तो आफ्नो साथीभाइ एकैचोटि व्हिलचेयरमा आउँदा के भयो होला यस्तो भन्ने चाहिँ लाग्थ्यो। अनि पछि त मिडियाबाट सबै थाहा पाइयो नि त।
हजुर।
अब उहाँको पहिला बिरामी केस थियो, अब पछि फेरि एकान दोकान अब के के केस हो फेरि हामी त मिडिया हेर्ने मान्छे त भेट भएको छैन, उहाँ नि महोत्सवमा बिजी हुनुहुन्छ, त्यति हाम्रो अहिले भेटघाट चाहिँ छैन, पहिल्यै हो। केही भन्न भन्दा पनि अब कला लम्साल नि राम्रो गायिका हो होइन, अहिले पनि राम्रो गीतहरू उहाँले बजारमा ल्याउनु भएको छ, कन्टिन्यू गर्नु भएको छ। अब पहिला हामीले अनुशासित पनि लाग्छ कला लम्साललाई, अब त्यति उच्छृङ्खल गायिका हो जस्तो पनि लाग्थेन। अहिले अब उहाँलाई पनि केही गरह लाग्यो होला होइन, राम्रै कुरा गर्दा पनि नराम्रो हुने। अब अमेरिका त्यत्रो कार्यक्रममा जानुभयो, अब बिचरा उहाँको पनि हेल्थले गर्दा कार्यक्रम नसकिकन फर्किन पर्यो, उहाँलाई नै पीडा होला होइन। अहिले फेरि आएर अब सानो सिख्रीको केसमा एलिनासँग विवाद भएर दर्शकहरू त्यही त हो नि, अब बलेको आगो ताप्छन् होइन, जो हो त्यो हो। अनि त्यही भएर अब आफ्नो अब किन डिस्कस गर्ने, अब डिस्कस गरेर फाइदै छैन क्या, फाइदै छैन। राम्रो गायिका हो, चलेको गायिका हो, अनुशासित गायिका पनि हो कला लम्साल, राम्रो रिलेसन पनि थियो हाम्रो। अनि त्यही भएर अब डिस्कस गर्नभन्दा आफ्नो बाटो गर्ने, मेला महोत्सवमै बिजी हुनुहुन्छ, मेला महोत्सवमै हिँड्नु, अब आफूभन्दा सानो भाइ बहिनीहरूसँग जुवारी खेलेर जिस्क्याएर झन् जित्छन् के। अब अहिले हाम्रो बच्चालाई, अब हाम्रै बच्चा भनौँ न, उनीहरूलाई सानो कुरा गऱ्यो भने ए भन्दै उछिन जित्छन् नि त। त्यही भएर बोल्दा भन्दा नबोल्दा बेस होला कलाजी। अब हाम्रो त साथी हो, एलिनाहरू त बहिनी हो, त्यति तपाईँ जस्तो चिनजान पनि छैन मसँग होइन। त्यो कारणले गर्दा ठिक छ, मिडिया लाइनमा राम्रो हुनुहुन्छ, राम्रोसँग अब जुवारी नखेलिकन बस्दा राम्रो होइन।
त्यही सजेस्ट गर्नुहुन्छ।
त्यही भन्दा अब किन वाद विवाद गर्ने, ठुलो केस हुन्छ नि त, ठुलो केस हुन्छ, मिडियाबाजी हुन्छ, एउटालाई एउटालाई सपोर्ट गर्छ, अर्कोले अर्कोलाई सपोर्ट गर्छ। भोलि मैले पनि कसैसँग जिस्क्यो भने मलाई नि खनिखेत्रै गर्छ के, यस्तो हो नि त, ए त्यो झम्टेको झम्टे यसलाई कसरी के गरौँ भन्ने हुन्छ। त्यही भएर अब नबोल्दै ठिक होला जस्तो लाग्छ।
ओके, अब तपाईँको थोरै कुराकानी गरौँ। तपाईँ मिडियामा किन आउन नचाहने गायिकामा पर्नुहुन्छ?
होइन, आइराखेको हुन्छु।
हजुर, त्यति धेरै छैन नि।
होइन, म पहिला पहिला चाहिँ म आउँथेँ, पहिला भन्दा नि 2-5-7 वर्ष अगाडि त हाम्रो कमल सरगमजीहरूले पनि इन्टरभ्यू लिइराख्नुहुन्थ्यो। अनि शोभा त्रिपाठी टिगफ भन्ने हुन्थ्यो नि त्यहाँ, अनि झङ्कार, अनि पुर्खे बाहरू, अनि त्यति बेला चाहिँ म गएको पनि हो, इन्टरभ्यूमा हिँडे पनि राख्थेँ।
हो हो हो।
अनि विगत अहिले आजभोलि चाहिँ, आजभोलि 2-5 वर्ष भयो त्यति जान्न।
ओके।
फेरि बोल्दा के चिप्लिन्छ, चिप्ले काका जस्तो चिप्ले माथि पुग्यो, चिप्ले काकाले चिप्ला चाहिँ माथि पुग्यो भने त बर्बाद हुन्छ भन्ने डर लाग्छ क्या मलाई।
ओके, अब हामी थोरै तपाईँको अलिकति फ्यामिलीको कुराकानी गरौँ। को को हुनुहुन्छ परिवारमा, तपाईँको थोरै जानकारी गराउनुहोस्।
परिवारमा त अब को को भने अहिले त यहाँ हाम्रो मेरो हस्बेन्ड र म मात्रै छौँ, एउटा छोरी हो होइन।
हजुर,
छोरी थिइन्, अमेरिका गइन्, एक वर्ष ठ्याक्कै एक वर्ष हुन लाग्यो। हामी तिनवटा हो।
तिनजना हुनुहुन्छ है। छोरी चाहिँ नेपालै छोडेर जानुभयो अहिले?
नेपाल स्टुडेन्ट भिसाको पढ्नको लागि गएको हो, अनि अहिले पढ्ने सिलसिलामै अमेरिका हो।
हजुर।
अब पढेर नेपालै आउँछु भन्ने कुरा त छ, हेरौँ।
छोरी बिना कतिको शून्य हुन्छ दिदी यो घर, दुईजना श्रीमान श्रीमती मात्रै, कतिको मिस हुन्छ हरेक पल?
मै सुन्ने त किन नहुने र, एउटा बच्चा, अनि यता हेरे पनि अँध्यारै लाग्छ, उता हेरे पनि अँध्यारै लाग्छ। घरभित्र बस्न पनि मन लाग्थेन पहिला पहिला त होइन, उसको कोठाभित्र पस्न नि मन लाग्थेन।
हजुर।
कतिपय त रोएर नि कति बेर बसियो। उसको फ्लाइटभन्दा अगाडि प्रेसरै मेरो 200 भएको थियो, धन्नै मरिनँ। प्रेसरै म छोरी उन्न पर्सि फ्लाइट छ, मेरो प्रेसर हाई भएर 200 ओभरै भएको थियो। अनि त्यसरी नै पीडा जति भयो नि बस्नुपर्ने रहेछ। एउटा बच्चाले त हिँडिहाले, अहिलेको बच्चाहरू कोही पनि नेपालमा बस्दैनन्, नेपालमा बस्ने स्थिति पनि छैन अहिले। अब त्यस्तो जेएनजीको आन्दोलनमा 15-16 वर्षको बच्चाहरू त्यस्तो रगताम्मे हुँदाखेरि त अब नेपालमा बस्ने स्थिति नै छैन के। अनि त्यही भएर पनि मन बुझाउ बाटो भएको छ।
हजुर, अहिले केही भन्न चाहनुहुन्छ छोरीलाई यहीँबाट?
छोरीलाई भन्दा नि ठिकै छ, राम्रोसँग पढ, उच्च शिक्षा हासिल गरेर आफ्नै देशमै केही गर्नुपर्छ, फर्किएर नबिग्रिने, राम्रोसँग पढ्ने, मम्मी बाबाको ख्याल गर्ने, साथीभाइसँग राम्रो हुने होइन, आफ्नो हेल्थको केयर गर्ने, परदेशको ठाउँमा एक्लै छौँ, भोलि दुःख बिमार भए पनि त कोही छैन। त्यही भएर आफ्नो हेल्थ हेर्नु, राम्रोसँग पढ्नु, राम्रो पकाएर हेल्दी चिज खानु, त्यही हो, त्यही हो।
के भन्नुहुन्थ्यो तपाईँको गीत सङ्गीतलाई कतिको सपोर्ट गर्नुहुन्थ्यो छोरीले?
छोरीले ठिकै त्यति विधि नि होइन, मम्मी नेपालमा चाहिँ गीत गाएर ठिक छैन भन्ने चाहिँ हो है मेरो छोरीले। अरू पैसा अहिले नि गीत झिक्नु, उसलाई बर्थडे गिफ्ट चाहिँ आइफोन पठाइदिन्छु 17 भने, अनि मैले मनले अनि आइफोन 17 त चाहिँदैन, मसँग 16 के अरे ऊ छ 13 प्रो छ, पैसा पठाइदिए पनि मैले गीत झिक्थेँ नि भनेर इन्डाइरेक्ट के त्यसमा नो नो नो, त्यो गीतको लागि चाहिँ म पैसा पठाउनु भन्ने के सिधै। किन भन्दा नेपालमा गीत गाएर केही पनि छैन मम्मी, के खानु मन लाग्छ खानु, मोबाइल लिनु, बरु 5 लाखको म के किनिदिनु पर्छ, सुनै किनिदिन्छु, गीत चाहिँ नगाउनु। नेपालमा कामै छैन, राम्रो मान्छे तल तल हुन्छ, तपाईँहरूले भाइरल हुनु उच्छृङ्खल गर्न सक्नुहुन्न, मेला महोत्सवमा गएर छाडा गीत गाउन सक्नुहुन्न, लाइभ दोहोरी जानुहुन्न, तपाईँले सिधा लाटो गीत गाएर घर बसेर किन पैसा खर्च गर्ने होइन, बरु टन्न खानु घर रमाउनु भन्ने खालको चाहिँ हो है मेरो छोरी। ढाँटेर चाहिँ मैले ढाँटे नि होइन, क्लियर कुरा। अहिले पनि म पैसा पठाउँ मलाई फेरि के लाग्छ भने गीतमा यति नसा भिज्दो रहेछ क्या, या यो मोबाइलमा खर्च गर्नुभन्दा 2-3 लाख भए त एउटा गीत झिक्छु मनमा के, पैसा किन मोबाइल त चलिरहेको छ नि मलाई, त्यो 3-4 लाख खर्च गर्ने पैसाले त मेरो एउटा एल्बम आउँछ, म गीत मिडियामा ल्याउँछु, त्यस्तो हुन्छ। तर बच्चाहरूको चाहिँ नेपालमा गाएर कामै छैन भन्ने चाहिँ छ।
एउटा छोरी, एकजना छोरी पनि अमेरिका शून्य हुन्छ, यता हेरे पनि रित्तो उता हेरे पनि रित्तो लाग्छ नि भन्नुहुन्छ। अब भोलि पर्सि छोरी ठुलो भइसक्नु भएको छ, बिहे गरेर पठाउनु पर्छ, त्यो खालको जिम्मेवारी पनि तपाईँले उठाउनु पर्ने हुन्छ। त्यो कुरामा चाहिँ कतिको पिर लाग्दो रहेछ दिदी एउटा आमा भइराख्दाखेरि?
पिर त लाग्छ नि, आमालाई जस्तो पिर त कसलाई लाग्छ र होइन। पिर लाग्छ, अब यस्तो लाग्छ, अब बच्चा सानै जस्तो लाग्थ्यो, कति छिटो स्कुल पढ्या, कति छिटो कलेज 11-12 पढेर पनि अमेरिका गयो, त्यो सपना जस्तो लाग्छ क्या मलाई, सपना जस्तै लाग्छ। यो सपना आइछ, अमेरिका गइसके, अब त हाम्रो काखबाट छुटेर निस्केर हिँडे जस्तो लाग्छ नि त। अब बिहा, अब उनीहरू पढ्छन्, अब बिहा गर्नै पर्यो, बिहा गरेपछि आफ्नो फ्यामिली समात्नै पर्यो होइन, सम्हाल्नै पर्यो। हामी आमा बाबा नै हैछ क्या अन्तिममा, बच्चाहरू त संसारै त्यस्तै हो कि, छोरा पाए नि बाहिरै हो, छोरी पाए नि बाहिरै, अन्तिममा त हाई हेल्लो मात्रै रहेछ, पछि त चाहिने बुढाबुढी नै हो जस्तो चाहिँ फिल भएको छ।
किन एउटा मात्र सन्तान जन्माउनु भयो?
अब जति जन्मायो नि त्यस्तै हो। एउटा जन्माएर हिँडिहाले अमेरिका, अर्को अलि ठुलो बढाएबाट अस्ट्रेलिया हिँड्ने होला होइन। मनै लागेन एउटा छोरी पनि अलि हाम्रो फेरि स्ट्रङ, अलि छोरा जस्तो व्यवहारको, अनि के नमात्तिने नबिग्रिने, अनि के अलि घर सर, अब अलिकति हाउडे बच्चा भए लुसो लङ्ग्रो केही अलिकति भयो, यो छोरीले त हुन्न, भोलि छोरा जन्माउनु पर्छ है भन्ने खालको माहौलै दिएन के। बच्चा यस्तो भयो कि स्ट्रङ, त्यो छोरा जन्माउनु पर्छ भन्ने कहिले पनि मनभित्रैबाट आएन कि, आएन। त्यस कारणले नि अर्को बच्चा पाउने जन्माउने त अहिलेसम्म नै फिल भएको छैन।
ओके, अझै छ कि केही चाहना?
भयो, अब त के जन्माउनु र।
कहिलेकाहीँ कुरा हुन्छ कि हुँदैन यसो अब छोरा अथवा अर्कै सन्तान, दोस्रो सन्तान जन्माउने भन्ने त्यो हुन्छ छलफल?
हुँदैन, होइन हुँदैन भने यस्तो मैले घरिघरि यहाँ बुढाबुढी देख्दा नढाँटी भन्दा चाहिँ बच्चा हुँदा घरै उज्यालो एकदम मान्छे भरि भए जस्तो हुने के। एउटा छोरी त धेरै त होइन नि त, छोरी नि यत्री दुब्ली नै छ फेरि, त्यहाँबाट ऊ हुँदा घरभरि भए जस्तो लाग्ने, हस्बेन्डमा मात्रै आउँदा के पुगेन के पुगेन, यहाँ को छैन के छैन, बुढाबुढी मात्रै लेथ्रेक्कै यो घरमा होइन। कति वर्ष बाँचिन्छ, अब बल्ल 40 हुन लाग्यो, 80 70 80 30-40 वर्ष बाँकी छ होइन, कसरी बिताउने होला बच्चा बिना चाहिँ होइन। यस्तै हुने रहेछ कि लन्ठ्याङ हुन्छ नि भाषा के, लत्रेक लुत्रुक बुढाबुढी मात्रै त छि भनेर कुरो चाहिँ गर्थेँ कि मैले।
हजुर।
अनि यस्तै भन्यो, बुढो अब यहाँ त छि कस्तो हुँदो रहेछ, छोरी नभएपछि त उराठ भएको छैन भन्यो भने के उराठ हुने हो र, केटा मान्छेहरू त अलि स्ट्रङै हुनुहुन्छ नि त होइन। मलाई त कसो कसो लाग्यो, के हो के बुढाबुढी मात्रै के पुगेन के पुगेन के के हो के न भित्र के नभए झैँ चाहिँ हुने रहेछ, त्यस्तो चाहिँ मलाई फिल भयो।
ओके, अब गीत सङ्गीतमा कहिले फर्किनुहुन्छ त?
गीत सङ्गीतमा त फर्किन्छु अब पनि, अब खुट्टाले सन्चो भयो भने चाहिँ अब तुरुन्तै गीत गरेर म कतारै जान्छु होइन, जान्छु। उहाँ पनि धेरै कार्यक्रमहरू थियो।
तपाईँ त विदेशमै पलायन हुनुभएको गायिका भन्दा पनि त फरक नपर्ला नि त होइन, नेपालभन्दा बढी विदेशै बस्नुहुन्थ्यो।
त्यस्तो मेरो के भयो भने नेपालको कार्यक्रममा बोलाम भन्यो भने मान्छे कति पनि साथीहरू हुनुहुन्छ नि त आयोजकहरू, विदेश होइन तपाईँ भन्नुहुन्छ के, यहाँ अब नेपाल आयो भने नि तपाईँ त विदेश हुनुहुन्छ नि भन्नुहुन्छ। अनि कतारबाट यहाँ आउँछु, कतारको प्रोग्राममा गीताजी तपाईँ नेपाल होइन भन्नुभयो कि, आधा न म उता राम्रोसँग बस्न सकेँ न नेपालमा बस्न सकेँ, आधा आधी यता भएको कारणले नेपाल छोड्न पनि सकेको छैन, उता कतार छोड्न नि सकेको छैन। त म चाहिँ बिचको दुई ढुङ्गा बिचको तरुल भएँ कि।
ओके, अब पनि नेपालै बस्नुहुन्छ कि फेरि ब्याक कतार नै हुनुहुन्छ?
अब कतारै जाने हो, यो खुट्टाको लागि मात्रै आएको नेपाल।
कतारै जानुहुन्छ।
यो खुट्टा अब आफ्नै घरमा रेस्ट गरौँ भनेर आएको हो। अब यो सन्चो भएपछि फेरि कतारै जाने हो।
कतारै जाने। कतारमै बसेर पनि गीत सङ्गीतको माया चाहिँ लाग्दो रहेछ।
कति कति नि के को नलाइन गीत सङ्गीत त कतार होइन अमेरिका माटो मुनि गयो नि लाग्छ नि। मर्ने बेला पनि गीत गीत भनिन्छ जस्तो लाग्छ कि मलाई त। त्यो चाहिँ बरु केही चाहिँदैन मलाई, कसैले मलाई रानी हारै किनिदिन्छु, मलाई यहाँ मेरो हस्बेन्डले नि यो पैसा खर्च नगर नि त लाउ भन्यो भने मलाई सुन चाहिँदैन, मलाई बरु एल्बम झिक्छु म। फेरि अरूको गीत पनि त्यति गाह्रो कति हुनुहुन्छ नि त, अर्कोले लगानी गरिदिने, अर्काको गीत गाउने, त्यस्तो पनि कोही कोहीले भन्दा नि भो भन्ने खाले हो कि आफूले गाउने आफै बस्ने। त्यही भएर नि पैसा भयो भने म आफ्नै गीतमै लगानी गर्नु खोज्ने हो।
ओके, अब कोसँग गीत निकाल्न मन छ तपाईँलाई?
अब त मन त कोसँग हुने हो र खै होइन। अब खुट्टा यस्तो हुँदा भन्दा पनि परिवारबाट भन्दा त मेरो ठुलो फ्यामिली छैन होइन, मेरो हस्बेन्ड एउटै हुनुहुन्छ।
हजुर।
उहाँले चाहिँ बिचरा आफ्नो त्यत्रो कतारमा हाम्रो दुई तिनवटा बिजनेस छ, पैसा नकमाए नि होइन, पैसा त कमाइएको छैन, तर देख्नलाई चाहिँ भीम भट्टराईको दुई तिनवटा कम्पनी छ भन्ने छ। त्यत्रो हजुर
हस्बेन्ड त एउटै हो।
होइन, छोरा एउटै के, मेरो हस्बेन्ड चाहिँ छोरा एउटै भनेको, हस्बेन्ड त एउटै गराउनु पऱ्यो नि, कति धेरै त हुन्न।
हजुर हजुर, ओके।
अनि त्यसरी नै कम्पनी छोडेर मेरो लागि कसैलाई नि थाहा नदिकन अब यस्तो खुट्टा भएपछि त्यसरी आउनुभयो होइन। अब मेरो लागि नै आउनु भएको हो, अरू घर परिवारमा त अरू खासै कोही पनि हुनुहुन्न। अनि यता अब माइती भनौँ, माइततिर पनि भाइ बुवा मम्मीहरू सबै हुनुहुन्छ।
माइततिर।
अब के छ हेलो कस्तो छ भन्ने चाहिँ फोन आउँछ होइन।
हजुर।
अब माइतमा पनि त्यस्तै हो, आफ्नो व्यवहार हुन्छ, आफ्नो घर परिवार हुन्छ। अब फोनबाट सक्दो केही त गर्नुहुन्छ, तर आएर राम्रोसँग मलाई केयर गर्ने, सबै हेर्ने, सबै खाना पकाउनेदेखि अब खुट्टो भाँचेको मान्छेलाई कति गर्नुपर्छ नि त, त्यो सबै गर्ने चाहिँ मेरो हस्बेन्ड नै हो। अरू मेरो हस्बेन्डले जस्तो मलाई हेल्प गर्ने अहिलेसम्म चाहिँ मैले सबै कुरा भगवान् भने नि मेरो हस्बेन्डलाई नै भन्नुपर्छ कि है। माइतीमा हुनुहुन्छ, मेरो दिदीबहिनीहरू हुनुहुन्छ, अङ्कल आन्टीहरू हुनुहुन्छ, सबै हुनुहुन्छ, तर कसैले पनि मिडिया लाइनमा त किन भन्नु, अब ठिकै छ, सबैलाई पर्छ। अब कसले कति बेला यो बेलामा कसले के गर्यो, मलाई कसले के गर्दैछ, कसले फोन गर्यो, फोन गरे नि ठुलो कुरा हुने रहेछ होइन। अनि त्यो कुरा चाहिँ मनभित्रै छ, बाहिर चाहिँ नभनौँ भनेर ठुलो कुरा हुने पनि होइन, त्यही हो।
ओके, हस्बेन्डलाई केही भनिदिनुहोस् न, तपाईँलाई एकदमै धेरै सपोर्ट गरिराख्नु भएको देख्छौँ, अघि पनि हामीले यहाँ देख्यौँ तपाईँको हेरचाह गरिराख्नु भएको, अहिले पनि बिहान बेलुका तपाईँलाई खाना बनाएर खुवाउनुहुन्छ। अब हस्बेन्डलाई मनदेखि केही छ भन्नुपर्ने?
मनदेखि चाहिँ अब हाम्रो वैवाहिक जीवन के अरे विवाह भएको पनि 20 वर्षै भयो क्या हो, 20 वर्षै कट्यो होइन।
हजुर।
आउने हो त यता, आउनु न आउनु, फेरि गीता भट्टराई बुढा यसो देखाइदिउँ है, हाँसो कि।
ओके।
अनि त्यही हो, अहिलेसम्म नराम्रो पनि कहिल्यै भएको छैन होइन। त्यस्तो झगडा हुने त मुखै बोले पनि कराउनु हुन्न कि, चुपचाप बस्नुहुन्छ। त्यो बसेपछि झगडा गर्ने कुरो नि भएन। मैले राम्रो हस्बेन्ड भेटाएको छु, गीत सङ्गीतमा नि मलाई हौसला दिने, ह्या म गाउँदिनँ भन्दा नि गाउ गाउ भन्ने, अनि मिडियामा नि कार्यक्रममा जाँदा नि गाडीमा सँगै पुर्याइदिने ल्याइदिने अनि सबै गर्ने हो। मैले चाहिँ एकदम हृदयदेखि नै धन्यवाद दिन चाहिँ चाहन्छु। अर्को जुनीमा नि मलाई यही हस्बेन्ड परे हुन्थ्यो भन्छु, त्यो चाहिँ छ।
इरिटेसन त्यस्तो छैन?
अह केही छैन त्यस्तो चाहिँ। अब अहिलेसम्म मलाई चाहिँ अचम्मै त्यो चाहिँ मलाई कहिले कहिले छैन, त्यस्तो चाहिँ छैन।
हजुर। ओके, अब जाँदा जाँदै तपाईँलाई साङ्गीतिक जीवनको एकदमै धेरै धेरै शुभकामना। त्यति बेला जसरी गीता भट्टराई भनेर धेरै दर्शकहरूमा तपाईँले एउटा परिचय बनाउनु भएको थियो, त्यस्तै परिचय अब छिट्टै बनोस्, त्यही कामना गर्न चाहन्छौँ। र जाँदा जाँदै एउटा गीत हामी फेरि सुन्छौँ नि।
मौला कालीका भकौला मुटुमा तिमीलाई राखौला, बग्यो गण्डकी गोर्खाली कान्छोलाई यो जोबन बन्दा के, हे गोर्खाली कान्छोलाई यो जोबन बन्दा के, हे नलपुरे कान्छोलाई यो जोबन बन्दा के। धन्यवाद।
त्यति बेला जोबन नै बन्दकी माग्नेहरू चाहिँ कतिको हुन्थ्यो दिदी?
लाउनु नपरे जमानामा त हुन्थ्यो नि त, हुन्थ्यो, जिस्काउँथ्यो।
हुन्थ्यो है, जिस्काउँथे?
अहिले त जिस्काउँछन्।
अहिले
लाउनु हो नि, म नराम्री छु र।
होइन, राम्रै हुनुहुन्छ। ओके, धेरैले त विवाह गरौँ, बसौँ, घरजम गरौँ भन्ने कतिको आयो दिदी लाइफमा?
आएन नि त्यस्ता अर्काको पोइहरूसँग गर्ने कुरो भएन, भर्खरको मान्छे सानै भयो। त्यो चाहिँ भएको। अब आफूभन्दा सानो सिनियर भाइहरूसँग त अब त्यस्तो कुरै हुँदैन है। अब हामीलाई पट्याउने भनेको त अर्काकै बुढो हो नि त, अर्काको बुढोले जाम भनेर कोही जान्छ त यत्रो श्री यस्तो बुढो छोडेर।
ओहो।
अर्काको बुढाहरू सुन्नु होला है, सानो सजेस्ट गीता भट्टराई चाहिँ पट्टिन्न त्यो चाहिँ
अब तपाईँले लामो समय टेलिभिजन र पार्लरमा पनि काम गर्नुभयो ब्युटिसियनको रूपमा। तपाईँले नै धेरैजना ब्युटिसियनहरूलाई उत्पादन गर्नुभयो र इभन आज पनि तपाईँकै पार्लरमा एकदमै धेरै हुनुहुन्छ स्टुडेन्टहरू। कतिको सम्झिनुहुन्छ दिदी टेलिभिजनको यात्रा र ब्युटिसियनको यात्रालाई?
होइन। मैले टेलिभिजनमा नि मैले काम गरेँ होइन, युनिभर्सल टेलिभिजनमा मैले विगत 2 वर्ष जतिदेखि नै यो मिडिया लाइनमा काम गरेको हो। काम गर्दाखेरि मैले इन्टरभ्यू, तपाईँहरू जस्तो इन्टरभ्यू सेक्सनमा नि काम गरेँ, धेरै कलाकारहरूको इन्टरभ्यू पनि लिएँ। अनि त्यसमा पनि मैले हल्का अनुभव चाहिँ बटुलेको छु। अनि त्यसमाथि पहिला पहिला चाहिँ म ब्युटिसियन पनि हो, धेरैलाई ट्रेनिङ दिएँ।
हजुर।
अनि कति मैले ट्रेनिङ दिएका हुनुहुन्छ नि साथीहरू बहिनीहरू, अमेरिका अस्ट्रेलियामा हुनुहुन्छ, राम्रो गर्नुभएको छ, प्रगति गर्नुभएको छ। त्यही हो। अब अहिले मैले पार्लर गरेर छोडेको ठाउँमा पनि कसैलाई राखिदिएर मैले बाहिर जानु परेको कारणले उहाँलाई नै पार्लर छोडिदिएर गएको हो होइन। उहाँको पनि महिनामा अहिले 3-4 लाख इन्कम गर्नुहुन्छ। राम्रो छ, सबैको राम्रो छ।
हुन्छ, अब अन्तिममा के भन्न चाहनुहुन्छ दर्शक श्रोतालाई?
दर्शक श्रोतालाई चाहिँ म गीता भट्टराई कतिले चिन्नु भएको छ होइन, कतिले चिन्नु भएको छ, कतिले चिन्नु भएको छैन। मेरो धेरै एल्बमहरू चाहिँ युट्युबमा छ, पहिला सिडीको जमाना नि थियो। अनि त्यसपछि कतिपय मेरो Bindebasini music Nepal, Tirsana music company लगायत रक्षा म्युजिक कम्पनी धेरैमा मेरो गीतहरू छ। अहिले मैले गीता भट्टराई भनेर युट्युब च्यानल, नयाँ युट्युब च्यानल खोलेको छु। यसमा चाहिँ मेरो आफ्नो गीत दियो कलश रेशम निर्दोषको र मेरो आवाजमा छ। अहिले नवलपुरे कान्छी भन्ने गीत सरोज बिराई कार्की र मेरो आवाजमा छ। दुईटा मात्रै मेरो आफ्नो युट्युब च्यानलमा गीत छ। सबैले हेरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। केही कमी कमजोरी भए तपाईँहरूले भन्नुपर्छ होइन, यस्तो भयो उस्तो भयो, गीताजी यहाँ राम्रो भयो यहाँ नराम्रो भयो, तपाईँले यो गर्नुपर्छ भनेर दर्शक श्रोताहरू नै हाम्रो लागि भगवान हुनुहुन्छ। तपाईँहरूको कम्प्लेन नै मेरो लागि आशीर्वाद हुन्छ भन्न चाहिँ चाहन्छु।